फाइनली अहिलेको अवस्था भनेको चाहिँ साँगा कटेर चट्ट काभ्रेतिर लागिसकेको छु साथीहरू।
नै छैन। हिल लगाएको छु नि त मैले ठुलोवाला।
एउटा गीत ट्रेनिङ छ क्या आजभरि, के के जुदो भन्ने लारा हो कि लारा के बहिनीहरूले गरे हो, तपाईँहरूले गर्नुभयो अनन्त लिङ्गेश्वर बालकोटै हो। मगर केटा चाहिँ मन पर्दैन क्या मलाई, केटीहरू मात्रै हो।
हरामी हो बेटा।
Hello what's up guys, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाकै छु होइन। अनि अहिलेको अवस्था भनेको चाहिँ बिहान भएको छ होइन। अनि बिहान चाहिँ म राइडमा निस्किन लागेको पारा मैले चाहिँ अब निस्किन्छु राइडमा होइन। अनि हिजो पनि राइड हानेर आएँ 12 बजीसम्म। अनि भिडियो एडिट गर्दा यताउता गर्दा सुत्दा 2 नै बजिसकेको थियो। अनि 2 बजे सुतेर फेरि म 6 बजे उठेर हिँड्न लागेको। फेसमा चाहिँ इन्ट्रो नदिएको धेरै भइसकेको थियो, किन भन्दाखेरि अब फेसमा मैले इन्ट्रो दिएर बनाउनु पर्ने हुन्छ कि होइन। अलिकति मान्छेहरूले चिन्न त चिन्नुहुन्छ होइन, पठाउमा कतिजना मान्छेहरूले चिन्नुहुन्छ होइन। अझै फेसमा बनाउँदा चाहिँ मलाई अझै धेरै चिन्नुहुन्छ कि जस्तो लागेर चाहिँ मैले अब चाहिँ कन्टिन्यू नै फेसमा चाहिँ मैले भिडियो बनाउनु पर्ने हुन्छ साथीहरू होइन। अनि बाहिरको माहौलहरू तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो छ होइन। अनि मेरो बाइक चाहिँ उतापट्टि अलिकति तताइरहेको छु स्टार्ट गरेर। अब चाहिँ मेरो राइड लाउँछु म यहाँबाट। अनि के कस्तो हुन्छ होइन, तपाईँहरूलाई ट्याक्कसँगले इन्टरटेनमेन्ट दिने कोसिस गर्नेछु होइन। यदि च्यानल नयाँ हुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नु होला होइन। नयाँ हुनुहुन्छ भने पुरानो हुन्छ भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला। मलाई थाहा हुन्छ नि त कतिजनाले हेर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ होइन। अनि मैले चाहिँ अलि हल्का फुल्का चाहिँ के गरेछु भन्दा भ्लग चाहिँ इन्ट्रो यसरी दिन चाहिँ अलिक बिर्सेछु क्या होइन। अलिक बोल्दाखेरि चाहिँ अलिक कस्तो कस्तो सुनिरह होला। अब चाहिँ मैले कन्टिन्यू नै यसरी दिनेछु होइन, तपाईँहरूले हेरेर इन्जोय लिनु होला होइन। त्यही हो साथीहरू होइन, भिडियो चाहिँ दामी दामी ल्याउँछु म होइन। मेरो कामहरूले गर्दा यताउता अलिकति भइरहेको थियो, अब कामहरू पनि मेरो सकियो, अब एउटा मात्रै काम बाँकी छ। अब त्यो पनि मैले 2-4 दिनमा सकाउँछु, त्यसपछि कन्टिन्यू भ्लग हान्नुपर्ने हुन्छ मैले साथीहरू होइन। त्यही हो साथीहरू होइन, अहिले चाहिँ मेरो कम्प्लिटली 17,000 सब्सक्राइबर छ होइन। 17,000 सब्सक्राइबर भनेको थोरै होइन नि हाम्रो लागि भन्दा मेरो लागि चाहिँ होइन, मेरो लागि धेरै नै हो। 17,000 मान्छेले मलाई चिन्नुहुन्छ होइन, मलाई चिनेर राम्रो लागेर चाहिँ सब्सक्राइब गर्नुभएको छ होइन। त्यही हो साथीहरू होइन, अब धेरै नबोलिकन इन्ट्रोमा यही नै भइहाल्यो। अब चाहिँ हामी सिधै बाइकमा भेट्छौँ है।
A few moments later.
Welcome back to my YouTube channel one second. फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ होइन। अनि अहिलेको अवस्थामा भनेको चाहिँ मेरो राइड लागिसकेको छ होइन। राइड चाहिँ फेरि मेरो यस्तो खतरा राइड लागेको छ भने बिहानै अहिलेको अवस्था भनेको ठ्याक्कै 7 बजेको छ क्या साथीहरू होइन। 7 बजेको अवस्थामा मेरो राइड भनेको बनेपाको लाग्थ्यो क्या, ट्याक्कसँगले बनेपाको राइड लाग्थ्यो। तर यो चाहिँ पार्सल छ मेरो होइन। अब चाहिँ म बिहानै बनेपा जानुपर्ने भयो साथीहरू होइन। अब त्यही नै हो, अब त्यताको राइड लागेपछि जानै परिहाल्यो होइन। अब यो भ्यालीभित्र पनि जामसाम यता त काचाकुचुक हुन्छ नि त होइन। त्यही कारणले गर्दाखेरि पनि म अब बनेपातिर गएर चाहिँ ट्याक्कसँगले रोइला हान्नुपर्ने हुन्छ। त्यहाँ गएपछि 1-2 घन्टा बसाइ हुन्छ। अनि त्यताको भ्यूहरू पनि म तपाईँहरूलाई देखाइ नै हाल्छु के कस्तो हुँदो रहेछ साथीहरू होइन। अनि अहिले चाहिँ म भनेको पार्सल हो यो चाहिँ मेरो बनेपाको। अनि म अहिले चाहिँ पार्सल रिसिभ गर्नको लागि चाहिँ जाँदैछु होइन। त्यही हो साथीहरू, let's see हेर्दै जानु होला। अब चाहिँ चट्ट म बनेपाको भ्यूहरू हल्का फुल्का सानो टुक्राहरू देखाउँछु होइन, इन्जोय लिनु होला। Let's see अब चाहिँ फेरि हामी उता ठ्याक्कसँगले जगतै कटेर उकालो चढेपछि भेट्छौँ है त साथीहरू। फाइनल साथीहरू होइन, एकदम दामी छ अगाडिको भ्यूहरू भन्ने कुरा चाहिँ एकदम बबाली नै छ होइन। अनि अब त्यही हो, यता चाहिँ अब त्यही हो, मेरो चाहिँ अलिकति गीत चाहिँ मैले अफ गर्छु होइन, किनभने मेरो कपिराइट आउन सक्छ क्या। यता भित्र बजाउँदाखेरि बाहिर क्यामेरामै सुनिँदो रहेछ, किनभने मेरो माइक र क्यामेराको त्यो माइक अनि त्यसपछि इयरफोनको स्पिकरसँगै छ क्या, मेरो हेलमेटमै सेट गर्छु नि त मैले, सजिलो हुन्छ भनेर। अनि त्यो कारणले गर्दा मेरो गीत बजाउँदाखेरि चाहिँ यता सुनेर कपिराइट आउँदो रहेछ क्या। अनि साथीहरू त्यही हो, यहाँ चाहिँ अब म चाहिँ अहिले ठ्याक्क सिर्जना नगर कटिसकेको छु होइन। अनि यहाँ चाहिँ के भन्दाखेरि 50भन्दा माथि कटाउनु भएन क्या, 50भन्दा माथि कटायो भने जरिमाना काट्छ होइन। यता कता बसेर हानिरहेको हुन्छ कि आकाशे पुलमा बसेर चट्ट बाह्रमा चाहिँ ताकिरहेको हुन्छ कि यताबाट चाहिँ होइन। अनि तल कोर्याप झ्याप हो, माथि अघि चारवटा बाटोमा हानिरहेको थियो होइन। त्यही हो, यहाँ चाहिँ अब यस्तो खाली बाटोमा चाहिँ फेरि भस्काइदिइहाल्नु मन लाग्छ कि होइन, यसो बटारो कि 50 पुगिहाल्दो रहेछ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ हल्का नबटारौँ भन्ने कुरो हो, तर आज रहेनछ होइन। अब भस्काइदिइहाल, ए म्याम यार दुईजना निस्क्यो त यार, के हो अब सुरसार हो जस्तो छ यार यहाँनिर। ठ्याट्टै दुईजना भस्काइदिइहाल्नु भनेको दुईजना निस्किहाल्यो क्या। अब यता कटेपछि चाहिँ फेरि भस्काइदिइहाल्ने हो, यता कटेपछि त हामीलाई बाल मतलबै छैन नि, भस्काइदिइहाल्ने हो। चट्ट बाह्रमा म चाहिँ अहिलेको अवस्थामा भनेको चाहिँ बनेपाको यात्रा छ मेरो चाहिँ।
अनि चट्ट बनेपा गएर अनि म त्यहाँबाट फेरि अर्को राइड लिएर फर्किनु पर्ने हुन्छ। बनेपामा चाहिँ राइड कुर्नु पर्ने हुन्छ क्या, 1 घन्टा 1.5 घन्टा 2 घन्टा लाग्न पनि सक्छ साथीहरू। त्यो साथीहरू कोही कसैलाई पुरा इमर्जेन्सी कतै जानु पऱ्यो भने सम्पर्क गर्नु होला, ट्याक्क म छँदैछु होइन। ट्याक्क तपाईँहरूले म्यासेज पनि गर्न सक्नुहुन्छ मलाई। भन्दा भन्दै रेड लाइटमा परियो, रेड लाइटमा परियो। कति सेकेन्ड हो म्याम यार। चटपारामा नजिकको तपाईँहरूको दूरी छ भने तपाईँहरूलाई यदि इमर्जेन्सी गाउँघरतिर गएर आउनु पऱ्यो भने ट्याक्क हामीलाई सम्झाउनु होला होइन। ट्याक्कसँगले मैले तपाईँहरूलाई कसरी कन्ट्याक्ट गर्ने भनेर डिस्क्रिप्सनमा मेरो ठ्याक्क इन्स्टाग्रामको लिङ्क राखिदिन्छु, त्यहाँबाट तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। नजिकको यात्रा भनेको तपाईँहरू अब भनौँ न ल काभ्रे, सिन्धुपाल्चोक, रामेछाप होइन, बर्दिवासम्म होइन, पोखरा है, यता धादिङ, रसुवा, नुवाकोट यतातिर चाहिँ तपाईँहरूलाई यदि इमर्जेन्सी जानु पऱ्यो भने ओखलढुङ्गा होइन, खोटाङ हलेसीसम्म है टाढोमा, अनि त्यता चाहिँ तपाईँहरूलाई एकदम इमर्जेन्सी जानु पऱ्यो भने चाहिँ तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ होइन। नत्र अब इमर्जेन्सी छ भने, इमर्जेन्सी छैन भने त तपाईँहरूलाई गाडीमा सस्तो पर्छ होइन। यदि तपाईँहरूलाई एकदमै इमर्जेन्सी छ भने चाहिँ तपाईँहरूले सम्पर्क गरेर ट्याक्क बाइक चढेर तपाईँहरूलाई पनि राम्रो, छिटो, सरल होइन, तपाईँहरू पनि काम पनि हाम्रो पनि अलिकति केही हुने हिसाबले चाहिँ तपाईँहरू जान सक्नुहुन्छ होइन। ल साथीहरू, म फाइनली अहिलेको अवस्था भनेको चाहिँ साँगा कटेर चट्ट काभ्रेतिर लागिसकेको छु साथीहरू होइन। अब लगभग लगभग यहाँबाट भनेको 7-8 किलोमिटर होला बनेपा। अनि चट्ट बनेपामा चाहिँ पुग्नुपर्ने छ। म 7 बज्नुभन्दा 7 रे सरी 8 बज्नुभन्दा अगाडि नै चाहिँ म बनेपा पुगिसक्नु पर्ने हुन्छ। किनभने त्यो मान्छेले चाहिँ के भनिरहेको छ, पिकअप गर्ने मान्छेले चाहिँ म 8 बजे चाहिँ म यहाँबाट हिँडिसक्नुपर्छ भाइ, गएर हुन्छ कि गुडेर हुन्छ, चट्ट यहाँ बनेपा 8 बजे आइपुग्नु पऱ्यो भन्दै थियो। अनि मैले के भन्ने भन्दा अब उडाएर जानलाई तपाईँले हेलिकप्टर रिजर्भ गरे होइन हेर्नु दाजु, अब गुड्ने चिज हो, सक्दो कोसिस चाहिँ म 8 बजीसम्म आउने कोसिस गर्छु है भनेको थिएँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले रफ्तार हिँड्नु परेको होइन। खाली बाटो देखेको त फेरि म भस्काइदिइहाल्ने हो नि, तर यस्तो बाटो बिग्रिरहेको छ नि यो बनेपा जाने बाटो, यहाँ साँगादेखि नै यस्तो बाटो बिग्रिरहेको होइन। पानी पऱ्यो भने हिलो लोत होइन, अनि घाम लाग्यो भने फेरि धुलो लोत हो क्या। त्यो कारणले गर्दाखेरि खासै बनेपा त म त्यो धुलोको कारणले गर्दा पनि मलाई आउनु मन नलाग्ने होइन। तर आज चाहिँ किन भन्दाखेरि पानी पऱ्यो नि त नि, हिजो पानी पऱ्यो, अनि पानी परेपछि त्यहाँनिर धुलो उड्दैन क्या, त्यो धुलो सुक्छ नि त नि। त्यो कारणले गर्दा आज बिहान झुरुक उठेर हेरेको त बनेपाको राइड लागिरहेछ मामबुली होइन। अब किन नहान्नु त, एकचोटि गइदिउँ न त बनेपा, धेरै भयो बनेपाको दर्शन नगरेको भनेर चाहिँ म चटपारामा अहिले चाहिँ सर्लकैसँगले म बनेपातिर लागिदिइसकेको हो साथीहरू। यो चाहिँ अब म भैँसेपाटीको कता आइपुग्न लागेँ होइन चट्टसँगले। ल साथीहरू, म चाहिँ फाइनली अहिले चाहिँ बनेपातिर छु होइन। चट्टपारा म चाहिँ यो चाँडो बाटोमा आएर बसेको होइन, चट्टसँगले चाँडोबाट आएर बसिरहेको छु होइन। राइड लाग्ने छाँटकाँट छैन, सबै यताबाट गाडीहरू जान्छन्। राइडर एउटा यतातिर राइडर एउटा छन्, उता 4-5 जना छ, यता 2 जना छ, म यहाँ छु, 5-6 जना छन् होइन। चट्टपारामा यो साथीहरू बनेपामा दह्रो बसाइ चर्किरहेको छ। अब कतिखेर टिप लाग्छ थाहा छैन। सो साथीहरू अब टिप लागेपछि चट्टपारामा म अपडेट गर्छु।
A few moments later.
What's up guys, finally म चाहिँ अहिले ठ्याक्कसँगले भन्नु पर्दाखेरि चाहिँ काठमाडौँ चाहिँ छिरिसकेको छु साथीहरू। मैले चाहिँ उताबाट राइट लिएर आएको थिएँ, अनि उता चाहिँ अलिकति नाजुकै स्थानमा पुगेको थिएँ म राइट लिनको लागि। अनि त्यो कारणले गर्दा मैले उताबाट चाहिँ भिडियो खिचिनँ होइन। अनि यता आएर चाहिँ मैले राइट इन गरिसकेर चाहिँ अहिले फेरि मेरो एउटा राइट लागिसकेको छ साथीहरू होइन। पुरा जोस जाँगरको साथ हान्नुपर्ने हुन्छ मैले चाहिँ। अनि म चाहिँ उहाँलाई पिकअप गर्न जाँदैछु अहिले चाहिँ। यो चाहिँ ठ्याक्कै हाम्रो केपी ओली निवासतिर जाने होइन, अनन्तलिङ्गेश्वर बालकोटतिर जाने चाहिँ रिक्वेस्ट मेरो लागिसकेको छ साथीहरू होइन। अब यस्तो भएपछि हुन्छ के गरे यो। अनि त्यताको राइड चाहिँ मेरो लागेको छ साथीहरू होइन। अनि म चाहिँ यहाँ उहाँलाई चटबारमा पिकअप गर्नको लागि चाहिँ पिकअप लोकेसनतिर जाँदैछु होइन। अब के कस्तो हुन्छ आजको राइडहरू होइन। चटपारामा अब प्यासेन्जर बोल्नुहुन्छ हुँदैन, त्यो चाहिँ अब प्यासेन्जरमै भर पर्छ। मोडमा रन्केर नआउँ दाजु, अहिले फेरि नालीतिर पुगेला। अनि त्यही नै हो, आजभोलि चट्टसँगले एउटा गीत ट्रेन्डिङ छ क्या आजभोलि, के के जुदो भन्ने लारा हो कि लारा के जुदो भन्ने रहेछ होइन। त्यो गीत मैले सुनेको छु, तर त्यसले भन्न खोजे के भन्ने कुरा चाहिँ मैले बुझेको छुइनँ क्या। भन्न खोजे के हो, लारा भने हो कि लाडा भने हो कि के भने म्याम भोलि यार। गीत पनि यार ताल तालको आउँछ यार, कहिले दुश्मन हेरेको हेरेकै, कहिले के जुदो, अब कुन दिन के जुदो आउँछ फेरि त्यो बर्बाद छ यार, गीतै बर्बाद निस्किन्छ यार। अनि तनाव हुन्छ म्याम भोलि यार, को चाहिँ हो त यार, कता हो, ए बहिनीहरू हो कि क्या हो, बहिनीहरूले गरे हो, तपाईँहरूले गर्नुभयो अनन्तलिङ्गेश्वर?
बालकोटै हो। अनि बहिनी कतिमा पढ्दै हो? सानो देखिन्छ त।
11।
11मा?
हजुर।
11को लागिरहेछ र अहिले कलेज?
कोर्स सकिया भ्याएको छैन, त्यही भएर चाहिँ हुन्छ।
ए भ्याएको छैन?
हजुर।
ए कुन कलेज हो यता?
ए बानेश्वर।
ए प्राइभेट होइन त?
हजुर।
प्राइभेट हो?
होइन, सरकारी।
सरकारी नै हो?
हजुर।
सरकारी भनेपछि यो रत्नराज हो क्या हो?
यहाँनिर तिनकुनेनिर छ नि त्यो बागमती बजारको यता साइडमा त्यही।
ए त्यहाँ पो हो। कति वर्ष भयो? सानो देखिन्छ त अनि, भर्खर 13-14 वर्ष जस्तो। भर 17?
17
अनि ए उमेर ठुलो, हाइट नबढे हो?
होला सायद।
ए तिरै हो भनेको?
होइन, रुकुम।
कता हो हजुर?
रुकुम।
ए रुकुम।
हजुर।
मल्ल त होइन नि?
मल्ल?
हजुर
किन हजुरको रुकुमतिर कोही आफन्त छ हो?
होइन, रुकुमतिर मल्ल हुन्छ नि त्यो धेरै।
ए होइन, मगर हो।
मगर हो?
हजुर।
कुन मगर?
कुन मगर?
पुन मगर हो?
हजुर।
राणा मगरलाई के पर्छ हो?
खै म थाहा छैन त्यो त।
बर्बाद त्यसो भने ल। मगर भाषा त कुटुङटुङ होला त्यसो भए त।
नै आउँदैन हामीलाई।
आउँदैन भएन नि त यो त। अनि मगर भएर मगर भाषा आएन भने बिजोग रमाइलो हुन्छ त अनि।
देखि चलन त्यस्तो थिएन मगर भाषा बोल्ने, ठुलोले बोलेपछि पो बोल्नु सिक्छ।
ए त्यो भएर पो हो। ल बधाई छ त्यसो भए पनि। भएर पो राम्री राम्री देखिया रहेछ त।
हजुर।
त्यही भएर पो मगर भएर पो राम्री राम्री देखेर। गुरुङ र मगरहरू त खुब राम्री हुन्छ त अनि।
हुन्छन् होला।
हुन्छन् होला होइन? हुन्छन्। मगर केटा चाहिँ मन पर्दैन क्या मलाई, केटीहरू मात्रै हो। अनि यत्रो टाढो कलेज चाहिँ इक्जाम चाहिँ कहिलेदेखि हो बहिनीको भनेको?
4 गतेदेखि।
4 गतेदेखि?
हजुर।
ए साथीहरू, म चाहिँ अहिलेको अवस्था भनेको चाहिँ ग्रान्डी साइडतिर, बानियाटार साइडतिर आइपुगेको छु। ग्रान्डी भन्दा पनि बानियाटार। अनि म चाहिँ अघि चाहिँ के भइदियो भन्दाखेरि चाहिँ पानीले लास्ट डिस्टर्ब भयो क्या, पानी पऱ्यो नि त अनि त्यो कारणले गर्दा मैले भिडियो चाहिँ पज गर्नुपर्ने स्थिति आयो होइन साथीहरू। अब यतै कताबाट चाहिँ रिक्वेस्ट एसेप्ट भएको हो मेरो। अब ठ्याक्क चाबेल जानुपर्ने रिक्वेस्ट एसेप्ट चाहिँ भएको छ साथीहरू। अब मैले यता कुर्छु है त, कता हुनुहुन्छ प्यासेन्जर मेरो हो। अनि कपडा चाहिँ आमामामामा सक्छ कसैले यस्तो कपडा लगाएपछि।
धन्नै लागेन, धन्नै लागेन त मान्छे।
हजुर ए कि बाइक अग्लो भयो क्या हो तपाईँलाई? बाइक अग्लो भए त होइन नि?
नै छैन, हिल लगाएको छु नि त मैले ठुलोवाला।
ए ए म त फेरि कोही मान्छेलाई फेरि कस्तो
त्यहाँ आइएमई खुल्यो भने एकैछिन मलाई आइएमईमा रोकिदिनु ल।
आइएमई त 4:30 भइसक्यो,
हजुर।
4:30 भइसक्यो, 4 बजीसम्म मात्रै होइन,
आज पनि
4:30 भइसक्यो त, 4 बजे बन्द हुन्छ।